मैले धेरै इन्डियन कमान्डरलाई सोध्यो कि तपाईँको पल्टनमा विशेष कुन पल्टन चम्किन्छ? 90% को जवाब यो हुन्छ, गोर्खाली पल्टन। बातचित हुनुपर्छ। बातचितमा बात स्पष्ट हुन्छ कि भारतले यो आफ्नो नेसनल इन्ट्रेस्टमा गरेको, यो अग्निवीर स्किम भारतको नेसनल इन्ट्रेस्टमा हो, अरू कोही देशको नेसनल इन्ट्रेस्टमा छैन। नेपाल सानो देश छ, सानो अर्थ इकोनोमी छ उसको, अनि लेभल प्लेइङ फिल्ड छैन। त्यस कारणले मेरो विचारमा पहिला कुरो त बेस्ट तरिका यो हो कि नेपाललाई अग्निपथ स्किमबाट हटाइदिने, सामेल नगर्ने। मित्र देश हो, इन्डिया होइन, यो नेपाल हो।
त्यसको लागि भारत सरकार तयार हुन्छ त?
तपाईँले समाधानको कुरा सोध्यो त म उसको जवाब दिइरहेको छु।
समाधान गर्ने हो भने
अब भारतले गर्छ कि गर्दैन त्यो त भारतको कुरा भयो।
कुरा भयो, त्यो डिबेटमा त आउनु पर्यो, बहसमा आउनु पर्यो पहिला।
पहिला कुरा कि उसलाई एक्जेम्प्ट गरिदिनुपर्छ। यदि एक्जेम्पसन मन्जुर छैन भने नेपाललाई 4 साल और 25% को जगह 7 साल और 50% मा ल्याउने। अहिले इन्डियामा पनि यसको रिभ्यू चलिराखेको छ, यो 7 साल या 50%। अब त्यो हुन्छ कि हुन्न, कहिले हुन्छ यसको समाधान। तर मिनवाइल के भइरहेछ कि यसको असर इन्डियन गोर्खा ब्रिगेडमा एउटा ठुलो खाल्टा भइरहेछ त्यहाँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Sir, जस्तो अघि हजुरले पनि भन्नुभयो नि 5 वर्षपछि असर देखिन्छ भनेर, त्यो असर चाहिँ के हुन्छ त्यहाँ?
जो रेमिटेन्स, त्यो जो स्यालेरीको पैसा आउनु पर्ने हो, त्यो आएको छैन। चाहे 4 सालको लागि मात्रै हो, तैपनि पैसा त पैसा हो, होइन?
नेपाल साइडलाई भने इम्प्याक्ट भयो त्यो।
पैसाको अर्थको अर्थव्यवस्थाको इम्प्याक्ट छ।
अनि
दूसरा यहाँ डोमेस्टिकली यो भूपूर्व सैनिकहरूले भन्छ कि जति चाहे 4 साल होस् कि 7 साल होस्, हामीलाई इजाजत पर्मिसन हुनुपर्छ अग्निवीर जोइन गर्न। कि 15 साल नोकरी गर्थ्यो पहिला कि 17 साल गर्थ्यो, त्यो पाउँदैन भने 4 साल पाइरहेछ, कमसेकम 4 साल त गरौँ, त्यस्तो भन्छ या कोही कोहीले। इन्डियन साइडको इम्प्याक्ट वही हो कि गोर्खा ब्रिगेड अहिले कति 10,000 जति उसको माइनस भयो, उसको नफरी घट्यो। 5 सालको बाद 20,000 25,000 हुन्छ और 10 सालको बाद गोर्खा ब्रिगेड तो करिब करिब खत्म ही भनौँ 20 सालको बाद। अब उसमा गोर्खा हुँदै हुन्न, उसमा कुमाउनी।
भनेको त्यति धेरै महत्त्व दिएको, प्रधानमन्त्रीलेसम्म यहाँ आउँदाखेरि बोलेको भनेको मेन्सन गरेको ब्रिगेडैको अस्तित्व नै सकिने खतरा हुन्छ।
अब 14 सालको कुरा 10 साल भइगयो, सायद भुल्यो होला प्रधानमन्त्री मोदीजी। भुले छैन भने उसको जियो पोलिटिकल कन्टेक्स्ट बदली भयो। अब भारत तो थर्ड लार्जेस्ट आर्म मिलिट्री हो संसारमा, फिफ्थ लार्जेस्ट इकोनोमी हो। अरू कहीँ पनि पाउन सकिन्न कि एक देशको नागरिक अर्को देशमा जस्तो नोकरी गर्ने अनि त्यो देशको टेरिटोरियल इन्टेग्रिटी और सभरेन्टीको लागि आफ्नो बलिदान गर्ने। अनि हाम्रो प्रधानमन्त्री मोदी आयो नि यहाँ 2014 अगस्तको आएको थियो, पार्लियामेन्टमा बोल्यो। अनि पार्लियामेन्टमा के बोल्यो? थुप्रै बोल्यो, तर मुख्य कुरा उसले के भन्यो भने कि भारतले कोही पनि यस्तो युद्ध लडेको छैन जसमा नेपाली रगत बगेको छैन। और नेपाल आर्मीले जब आफ्नो आर्मी डे मनाउँछ दिल्लीमा, तो यो खास एउटा अडियो भिजुअल, त्यो एउटा अडियो भिजुअल प्रेजेन्टेसनमा मोदीको स्पिचबाट सुरु हुन्छ। सो आर्मी चिफ हाम्रो आउने त्यो रिलेसनसिपलाई बुलन्द गर्ने, मेन्टेन गर्ने अनि माथि लाने। एन्ड मेरो विचारमा यो किनकि यो अग्निवीरको बाधा परेछ
सर, जस्तो यो अग्निपथ स्किमपछि गोर्खा रेजिमेन्टमा नेपालीको भर्ती रोकिया छ नि, त्यसले चाहिँ यो नेपाल र भारत बिचको जुन सम्बन्ध छ नि, एउटा मिलिट्री रिलेसन पनि अनि त्यसपछि नागरिक स्तरको सम्बन्ध पनि, अघि प्रधानमन्त्री मोदीले नै पनि भारतले कुनै पनि यस्तो युद्ध लडेको छैन जुनमा चाहिँ नेपालीको रगत नबगेको होस् भनेर भन्नुभयो नि, त्यो रिलेसनमा असर गर्न सक्छ यो पेन्डिङ भइरहँदा?
भाइ, अफकोर्स बिल्कुल। यो अहिले देख्दैन, तर 5 सालको बाद त्यो त एकदम स्पष्ट भइजाला। तपाईँले भन्नु सक्छ कि होइन, अहिले ब्रिटिस आर्मीमा गइरहेछ, सिङ्गापुर पुलिसमा गइरहेछ, फ्रेन्च आर्मीमा गइरहेछ, अनि विदेशमा नोकरी जानु पाइन्छ। तर भारत र नेपालको सम्बन्धको एउटा अटुट अङ्ग यो भर्ती हो और यो आर्मी टु आर्मी रिलेसनसिप हो। अनि गोर्खाली नागरिक नेपालको इन्डियन गोर्खा ब्रिगेडमा उनको जो योगदान छ वो स्पेसल हो। मैले धेरै इन्डियन कमान्डरलाई सोध्यो कि तपाईँको पल्टनमा विशेष कुन पल्टन चम्किन्छ? 90%को जवाब यो हुन्छ, गोर्खाली पल्टन। अब गोर्खाली पल्टनमा मात्रै नेपाली नागरिक होइन, 60% नेपाली हो, 40% इन्डियन नेपाली हो, इन्डियन डोमिसाइल। तर त्यो त नेपालको हो, नेपालबाट आएको, इन्डियामा बसेको, त्यसलाई नेपाली नै भनौँ नि, होइन? सो मान्छेले यो कुरा बुझ्दैन।
सर, जस्तो यसको समाधान चाहिँ के हुनसक्छ, कसरी समाधान हुनसक्छ यो विषय चाहिँ?
यसको समाधान पहिला कुरा त बातचित हुनुपर्छ है। कोही बातचित,
त्यो चाहिँ मिलिट्री लेभलमा हुनुपर्छ कि पोलिटिकल लेभलमा?
यो त पोलिटिकल डिसिसन हो।